नेपाली काङ्ग्रेसका विवादास्पद नेता तथा ऊर्जा मन्त्री दीपक खड्कामाथि मन्त्रालयमै हातपात। गोर्खाका पोखरेल थरका युवाले गरेका थिए मन्त्रीमाथि आक्रमण। काङ्ग्रेसको बैठकमै गृहमन्त्री र ऊर्जा मन्त्रीबीच भनाभन, सुरक्षा कमजोर भएको ऊर्जा मन्त्रीको गुनासो। दर्शकबिन, ऊर्जा मन्त्री तथा नेपाली काङ्ग्रेसका विवादास्पद नेता दीपक खड्कामाथि मन्त्रालयमै हातपात भएको छ। गत पुस 26 गते मन्त्रालयमै उनीमाथि हातपात भए तापनि अहिलेसम्म उक्त घटनालाई गुपचुप राखिएको थियो। हिजो बुढानीलकण्ठ स्थित शेरबहादुर देउवाको निवासमा भएको काङ्ग्रेसका पदाधिकारीसहित सरकारमा सहभागी मन्त्रीहरूको बैठकमा ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्काले पार्टीलाई उक्त घटनाबारे जानकारी गराएका थिए। मन्त्रालयबाट बाहिरिने क्रममा आक्रमण भएको मन्त्री दीपक खड्काले बताएका छन्। आफूमाथि हातपात भएको घटनाबारे ऊर्जा मन्त्री दीपक खड्काले पार्टीको पदाधिकारी बैठकमा सुनाएका थिए। उक्त समयमा ऊर्जा मन्त्री दीपक खड्का र गृहमन्त्री रमेश लेखकबीच भनाभन समेत भएको थियो। बैठकमै ऊर्जा मन्त्री दीपक खड्काले प्रहरीले आफ्नो सुरक्षा गर्न नसकेको भन्दै गृहमन्त्रीको आलोचना गरेका थिए। गृहमन्त्रीले पनि उक्त घटनाको बारेमा आफूले अहिले बल्ल थाहा पाएको बताएका थिए। यदि तपाईमाथि त्यस्तो घटना भएको थियो भने पहिले किन जानकारी गराउनु भएन भन्दै गृहमन्त्री रमेश लेखक आक्रोशित समेत बनेका थिए। को हुन् मन्त्रीमाथि आक्रमण गर्ने युवा? गोर्खा जिल्लाको अजिरकोट गाउँपालिका निवासी हरि पोखरेल, जसले दीपक खड्कालाई मन्त्रालयमा थप्पड हानेका थिए। केपी शर्मा ओली नेतृत्व सरकारको सबैभन्दा विवादित मन्त्रीको रूपमा चिनिएका दीपक खड्कामाथि यसरी आक्रमण भएकोमा सामाजिक सञ्जालमा भने खुसियाली व्यक्त गरिएको छ। दीपक खड्का तिनै मन्त्री हुन् जसले कुलमान घिसिङलाई हटाउनका लागि तपाईलाई किन कारबाही नगर्ने भन्दै स्पष्टीकरण समेत सोधेका थिए, जसको जवाफ कुलमान घिसिङले पठाइसकेका छन्।
यो प्राधिकरण चाहिँ काहीँ प्राइभेट कम्पनी जस्तो देखिन्छ सरकारका निमित्त। प्राधिकरणलाई अप्ठ्यारो पर्दा सरकारले नै होला नि सहयोग गर्ने। त्यो यो म किन प्रस्तुत गरिराखेको छु भने त्यहाँ चाहिँ यो यति जटिल विषय यस्तो कठिन समयमा निर्णय गर्नुपर्ने, हामी त जनताप्रति उत्तरदायी, मुलुकप्रति उत्तरदायी हुनुपर्ने मान्छेहरू हौँ, हामी जनप्रतिनिधि हौँ। त्यहाँ बोर्डमा नियुक्त गरेका दुईटा सदस्यले नोट अफ डिसेन्ट लेख्नुभयो, मान्दै मान्नु न, तर्क कुनै।
कुलमान घिसिङ जस्तो कर्तव्यनिष्ठ कर्मचारीलाई बर्खास्त गर्ने तयारी गरेको भन्दै दीपक खड्काको आलोचना समेत हुँदै आएको थियो। मन्त्रीमाथि हातपात गर्ने युवाको बारेमा तपाईको धारणा के छ? कृपया आफ्नो भनाई तल कमेन्ट बक्समा लेखिदिनुहोला।